हेलो सबैजनालाई नमस्ते, welcome to our channel एरिक एरिका vlog। आज नानीको एक्जाम सकिएको दिन, अनि त्यसको एक्जाम सकिएपछि फेरि आज जाऊँ न मम्मु कतै घुम्न जाऊँ न भनेर मलाई सताइरहेको थियो। त्यसपछि म उनलाई स्कुलबाट छिटो छिटो लिएर आएर घरभित्र पसिसकेपछि अब कतै जाने योजना बनाएँ र उनीहरूलाई मैले मणिग्राम लिएर गएँ। मणिग्राम लिएर गइसकेपछि त्यहाँ दिदीहरू थिए उसको, अनि दिदीहरूसँग यति मजाले खेले कि एरिक।
के गेम हो बाबु नानी हो? के गेम खेलेको तिमीहरू?
किन?
हँ?
थाहा छैन।
भनिदेऊ न, के गेम हो?
रोक्ने बाजी। बल रोक्ने बाजी।
रोक्ने बाजी हो? क्रिकेट हो? बल हो? के गेम हो एरिका?
जसले भुइँमा खसाल्छ त्यो आउट हुन्छ।
ए, जसले भुइँमा खसाल्छ त्यो आउट हुने गेम हो? नाम छैन यो गेमको?
ए किरी किरी पछाडि आऊ।
नाम छैन? ए ल ल। Hi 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 hi.
एरिकालाई यति मजा आइरहेको थियो कि त्यो खेल्न र उताको त्यो सिनहरू हेर्नको निम्ति यति मजा आइरहेको थियो र मलाई रिसाउनु नगरिस्यौ न मामु भनेर भनिरहेकी थिइन्। यो ठाउँ मणिग्रामदेखि 2 किलोमिटर पश्चिम गोरकट्टादेखि देखिने यो रिडी हाइड्रो पावर भन्ने ठाउँ हो, जहाँबाट उता पाल्पाको यति ब्युटिफुल ब्युटिफुल त्यो सिनारिजहरू देखिँदो रहेछ कि कति धेरै आनन्द हेरिरहँ जस्तो लाग्ने। त्यहाँ त्यो हाइड्रो पावरभित्र त्यो एउटा फार्म पनि रहेछ, बाख्राको फार्म, त्यहाँ चरिरहेका थिए बाख्रा बाबुहरू।
मम्मी,
त्यहाँ खेल्नको निम्ति उनीहरूलाई एकदम आनन्द आइरहेको थियो।
हाई नानी बाबु, के हो तिमीहरूको नाम भन्दै आऊ त?
मेरो नाम अनुष्का पुरी हो।
अनुष्का पुरी हो। तिम्रो घर कहाँ हो?
मेरो घर गोरकट्टा हो।
गोरकट्टा हो। कति कक्षा पढ्छौ तिमीले?
2 कक्षामा।
कुन हो कुन स्कुल हो?
स्मृति बोर्डिङ स्कुल।
तिम्रो कुन स्कुल हो?
मेरो श्री शान्ति माध्यमिक विद्यालय।
हो, नमुना स्कुलमा पढ्छौ तिमी त? नमुना छैनौ त। हो र? के हुन्छ फर्स्ट सेकेन्ड के हुन्छ?
सेकेन्ड हुन्छु।
सेकेन्ड हुन्छ।
त्यसै गरी रमाउँदै गर्दा उहाँ दुई दिदीबहिनीहरूसँग एरिकाले टिकटक पनि बनाइन् अनि भिडियो पनि खिचिन्, राम्रो राम्रो टिकटक बनाइन्। त्यहाँ एउटा गोलो घर रहेछ जहाँ एकदम शीतल हुने, सबैजना त्यही बस्नुहुँदो रहेछ। त्यो ठाउँमा बसेर हामीले टिकटक बनायौँ। अनि त्यतिकैमा लास्टमा भिडियो एरिकाले गराउँछु न मामु भनेर एउटा भिडियोमा डान्स गरिन्। अनि गरिसकेपछि त्यहाँ एउटा सानो बच्ची रहेछन्, अनि त्यो बच्चीलाई भाइले चोरी चोरी लुकी लुकी गर्दै माया गरेको पनि गर्यो।
हेर चुप्पा खाएको तिमीलाई। ए नचलाउ, त्यस्तो गराउनु होइन नि सानो बुनीलाई।
त्यसपछि फेरि सानो
ए भाइ
त्यतिखेरमा बेबीको मामुले त्यस्तो गर्ने होइन नि सानो बहिनीलाई भनेर भनिरहनु भएको थियो।
बुच्चाले हो।
तर पनि सानो बहिनीलाई यति माया गरेको थियो कि एरिकले, अनि उसलाई एकदम उचालो उचालो गरिरहेको थियो, घरि फुल दिन्थ्यो, घरि चुप्पा खाने गरिरहेको थियो, आँखा छोपी छोपी
के बोलाउँ के बोलाउँ भन्ने भएछ।
त्यही धारो छ, यत्नै छ, यत्नै छ धारो, त्यही छ धारो।
छोपी।
त्यो खानपिन होइन र बाबु? अब कपडा भिजाउनुलाई के गरे हौ? फिसिङ गरे हौ? आउला आउँछ त
जामिन हिँड भाइ।
एरिका।
कहाँ जाने? मामु जाने यता आऊ।
कहाँ निस्क्यो?
राता राता किन फालिदिएर, किन फालिदेऊ? कहाँ गए? उता छन् पानीमा। ओह्रो नि त।
उता निस्क्यो भनेको फोहोरीले कहिले पढ्ने रहेछ नि अहिले एकछिन त के गर्नुपर्छ? अँ होइन,
आज दिदी
अब काटिने।
ए भाइ के गरेको? नगर, आऊ यहाँ, आऊ यहाँ आऊ ल। अह, thank you भन।
दामी।
कति राम्रो हुन् के ह्याप्पी भएको। नानीहरूलाई कसले छिटो खुट्टा हल्लाउने भनेर भनिरहेको त यति जोड जोडले खुट्टा हल्लाइरहेछन् कि तिनीहरू। कसले स्पिडमा है, कसले स्पिडमा चलाउने ल खुट्टा।
अगाडि मच्छरले टोक्यो नि यसलाई त।
ल।
मेरो चप्पल।
मच्छरले टोक्यो कि मच्छरले। बिहान शरीरमा।
कस्ती भयो कि अहिले त गएछ, कम भएछ।
चाहिँ बच्चा बच्ची गर्नुपर्ने हो। बल्ल रमाइलो हुन्थ्यो।
हेर त, हेर त, हेर त, हेर चुप्पा खाएको। तिमीलाई।
पालिस बनाएको तिमीले शरीरभरि। शरीरभरि कता आयो तिम्रो?
सानो बुढीलाई चाहिँ माया गर्यो कि छोड्नै खोजिरहेकै थिएन कि। अनि त्यतिकमा दिदीले नचलाउन भाइलाई भन्दै छुट्याइरहेकी थिइन्। र अब घर जाऊँ नानी बाबु भनेको एकछिन खेलौँ न मम्मी, अझै कस्तो जानै मन लागेको छैन मलाई त, दिदीहरूसँग खेल्न मन लागेछ भनेर भनिन्। र पनि नानी बाबुलाई फकाएर हामी त्यहाँबाट एकछिनपछि निस्क्यौँ। बाई बाई सबैजनालाई।